नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझै आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु र सम्पूर्ण सब इन्डेक्सको पनि एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आज नेप्से 6.38 अङ्कले बढेर 2653.23 को बिन्दुमा पुगेर बन्द भएको छ भने आजको बजारमा 6 अरब 40 करोड भोलुम आएको देख्न सकिन्छ भने 1,55,02,751 किता सेयर कारोबार भएको देख्न सकिन्छ। त्यस्तै आज 139वटा कम्पनीको मूल्य बढेको देख्न सकिन्छ भने 95वटा कम्पनीको मूल्य घटेको देख्न सकिन्छ र 8वटा कम्पनीको मूल्य यथावत रहेको देख्न सकिन्छ। आजको बजारमा केही कम्पनीहरू 9% भन्दा माथिले बढेका छन्, जुन 5वटा कम्पनीहरू 9% भन्दा माथिले बढेको देख्न सकिन्छ। त्यसमा एसएफसिएल, सिन्धु, सिकेएचएल, एसएपिडिबिएल, न्यादी रहेको छ भने 7% भन्दा बढी एएनएलबी र आरएलएफएल, त्यस्तै 6% भन्दा बढी जिआरडिबिएल, रुरु र जेएफएल बढेको देख्न सकिन्छ भने आज सबैभन्दा बढी घट्नेमा एसएलबिएसएल 10%, बिएचपिएल 9%, टिबिसिएल 6%, डोल्टी 5%, दोर्दी 4% को दरले घटेको देख्न सकिन्छ भने बजारको टर्नओभरलाई हेर्दै गर्दाखेरि चाहिँ सबैभन्दा बढी न्यादीमा 22 करोड बराबरको टर्नओभर आएको देख्न सकिन्छ, भोल्युम आएको देख्न सकिन्छ भने सिन्धुमा 19 करोड, एसएमएचएलमा 18 करोड, एनआरएनमा 15 करोड, एनएफएसमा 14 करोड बराबरको भोल्युम आएको देख्न सकिन्छ। अब जाउँ सेक्टर वाइजतर्फ। सेक्टर वाइजतर्फ हेर्दै गर्दाखेरि के देखिन्छ त भन्दाखेरि आज सबै सेक्टरहरू बढेको छैन, केही सेक्टर बढेको छ भने केही सेक्टर घटेको छ। आज banking sector, hotel and tourism, investment sector, non life, mutual fund, other index र ट्रेडिङ इन्डेक्स घटेको देख्न सकिन्छ भने micro finance, manufacturing, life insurance र हाइड्रो पावर, फाइनान्स, डेभलपमेन्ट ब्याङ्क बढेको देख्न सकिन्छ। आजको बजारमा डेभलपमेन्ट ब्याङ्क र फाइनान्स सेक्टर मजाले बढेको देख्न सकिन्छ भने माइक्रो फाइनान्स पनि बढेको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकल एनालाइसिसतर्फ। टेक्निकल एनालाइसिसतर्फ हेर्दै गर्दा के देखिन्छ त? टेक्निकलतर्फ हेर्दै गर्दाखेरि बजारमा आज एउटा रेड क्यान्डल बनेको देख्न सकिन्छ। हिजो पनि रेड क्यान्डल बनेको थियो, आज पनि रेड क्यान्डल बनेको देख्न सकिन्छ। बजार 6 अङ्कले बढ्दै गर्दा पनि रेड क्यान्डल बन्दाखेरि चाहिँ आज सुरुमा 23 अङ्कले बढेर बजार खुलेको थियो। 23 अङ्कको वृद्धिसहित बजार खुलेको हुनाले आज रेड क्यान्डल बन्यो। पछि बजार 6 अङ्कले बढ्दा पनि त्यो भएको हुनाले चाहिँ आज रेड क्यान्डल बनेको। अब बजारको महत्त्वपूर्ण रेसिस्टेन्ट लेभल कहाँ हो त भन्दाखेरि महत्त्वपूर्ण रेसिस्टेन्ट लेभल भनेको 2661 नै हो। 2661 को महत्त्वपूर्ण रेसिस्टेन्ट लेभललाई यदि तोडेर गयो भोलिको दिनमा भने आज 53मा चाहिँ यदि भोलि पोजिटिभ बजार भइदियो र 2661 को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट दिएर गयो भने त्यसपछिको रेसिस्टेन्ट लेभल, सानो रेसिस्टेन्ट लेभल 2729तिर छ र त्यसपछि 2730तिर छ र त्यस पछाडिको रेसिस्टेन्ट लेभल भनेको 2788 र 2795 नै हुन्छ। र त्योभन्दा अगाडि रेसिस्टेन्ट लेभल अर्को एउटा यो यहाँ हाम्रो अस्तिको 3050 को जुन हाई छ त्यहाँबाट एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन तान्दै गर्दा अर्को एउटा रेसिस्टेन्ट लेभल यहाँनिर छ। त्यो भनेको लगभग 2700 को आसपासतिर अर्को एउटा रेसिस्टेन्ट लेभल पनि देखिन्छ। त्यो भनेको यहाँतिर हो। 2600 2700 को आसपासमा अर्को एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभल छ। त्यो रेसिस्टेन्ट लेभललाई पार नगरिकन त्यसलाई ब्रेकआउट नदिएसम्म बजारमाथि जाने सम्भावना एकदमै कम हुन्छ। त्यो भएको हुनाले यदि यसलाई रेसिस्टेन्ट लेभललाई ब्रेकआउट दिएको खण्डमा बजार 2795 सम्म पुग्न सक्ने देखिन्छ भने त्यहाँबाट त्यो यसलाई ब्रेकआउट दिन नसकेको खण्डमा र यसलाई रिटेस्ट गरेर फर्किएको खण्डमा फेरि 2569 सम्म आइपुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अब हामी जाउँ सेक्टर वाइज एनालाइसिस गर्नलाई। त्योभन्दा पहिला हामी दुई तिनवटा इन्डिकेटरबाट नि हेरौँ बजारको के छ त। इन्डिकेटरबाट हेर्दै गर्दा हामीले एउटा बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्ड र अनि त्यस पछाडि अर्को हामीले आरएसआईबाट हेरौँ, त्यसपछि हामीले म्याक्डीबाट हेरौँ। बजारमा बोलिङ्गर ब्यान्डबाट हेर्दै गर्दा बोलिङ्गर ब्यान्डले मिडिल ब्यान्डलाई क्रस गरेर माथि गइसकेको छ। हिजोकै दिनमा मिडिल ब्यान्डभन्दा माथि गएको देख्न सकिन्छ भने अब बजारको अबको रेसिस्टेन्ट लेभल भनेको बोलिङ्गर ब्यान्डबाट हेर्दै गर्दाखेरि 2702 नै देखिन्छ। र यदि घटेर आएको खण्डमा बोलिङ्गर ब्यान्डभन्दा मुनि आएको खण्डमा 2628मा बोलिङ्गर ब्यान्डको सपोर्ट छ र त्योभन्दा मुनि आएको खण्डमा फेरि 2554 सम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। तर अब यो बोलिङ्गर ब्यान्डबाट को मिडिल ब्यान्डभन्दा माथि गइसकेको हुनाले अप्पर ब्यान्डतर्फ जान्छ कि भन्ने एउटा अपेक्षा गर्न सकिने ठाउँ छ भने भोल्युमको आधारमा हेर्दै गर्दा भोल्युम एकदम राम्रो छ, भोल्युम बढिरहेको देख्न सकिन्छ भने आरएसआईबाट हेर्दै गर्दा आरएसआई आज 51को बिन्दुमा पुगेको छ र आरएसआई जहिले पनि पटक पटक चाहिँ 60को लेभलमा पुगेर झरेको देख्न सकिन्छ। यदि भोलिको दिनमा 60लाई ब्रेकआउट गरेर माथितिर गएको खण्डमा चाहिँ बजारले एकचोटि अर्को हायर हाई बनाउन सक्ने सम्भावना देखिन्छ भने म्याकडीबाट त बाई सिग्नल दिइसकेको नै छ। अब जब हामी सेक्टर वाइजतर्फ हेर्दै गर्दाखेरि के देखिन्छ त भन्दाखेरि ब्याङ्किङ इन्डेक्स आज पनि घटेको देख्न सकिन्छ र ब्याङ्किङ इन्डेक्स चाहिँ तपाईँको जुन एउटा चाहिँ ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई डाउन ट्रेन्डको ट्रेन्ड लाइनको जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गर्न सकिरहेको छैन। आज पनि सङ्घर्ष गर्यो, सकेन र यदि भोलिको दिनमा यहाँबाट ब्रेकआउट गर्यो भने चाहिँ बजार बढेर जाने सम्भावना हुन्छ, तर घटेर आएको खण्डमा चाहिँ फेरि यो एरियासम्म चाहिँ आउन सक्ने देखिन्छ र अब बजार चाहिँ तल आउने भन्दा पनि माथि नै जाला भन्ने चाहिँ देखिन्छ। हिजो आज दुई दिन चाहिँ यो रेसिस्टेन्ट लेभललाई पार गर्न खोज्यो तर सकेन। आशा गरौँ भोलिको दिनमा यो रेसिस्टेन्ट लेभललाई चाहिँ ब्रेकआउट दिएर बजार माथितिर जान्छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क मजाले बढेको छ र एउटा महत्त्वपूर्ण 5602को रेसिस्टेन्ट लेभललाई आज तोडेर गएको छ र अब यसको रेसिस्टेन्ट लेभल भनेको 5852 हुन्छ भने घटेर आएको खण्डमा 5140मा सपोर्ट लिन्छ। अनि फाइनान्स सेक्टर एकदमै नराम्रोसँग घटिरहेको थियो। डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ एउटा ट्रेन्ड लाइनलाई, अब अर्को ट्रेन्ड लाइन छ। यदि यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको खण्डमा चाहिँ फाइनान्स अलिकति बढेर जाने सम्भावना छ, तर मलाई जहाँसम्म लाग्छ फाइनान्सको आजको जुन हिसाबले जुन फाइनान्सहरू बढेर चाहिँ माथि गइरहेको छ त्यो आधारमा भोलि चाहिँ फाइनान्स बेच्ने उत्तम समय हुन्छ भन्ने चाहिँ देखिन्छ। भोलिको दिनबाट फाइनान्स घट्न सक्ने सम्भावना अलिकति देखिन्छ। भोलिबाट चाहिँ फाइनान्स घट्न सक्ने चाहिँ देखिन्छ। त्यो भएर फाइनान्समा चाहिँ अलर्ट बस्नु होला। अनि त्यसपछि लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा के छ त भन्दाखेरि लाइफ इन्सुरेन्समा आज पनि पोजिटिभ देखिएको छ। लाइफ इन्सुरेन्स चाहिँ अलिकति बढ्ने नै सम्भावना देखिन्छ। 13,879सम्म पुग्न सक्ने चाहिँ देखिन्छ। लाइफ इन्सुरेन्स पोजिटिभ हुने देखिन्छ। लाइफ इन्सुरेन्स अलिकति मजासँग बढ्ने नै देखिन्छ। त्यो भएर लाइफ इन्सुरेन्समा एकदम पोजिटिभ हुनु होला। लाइफ इन्सुरेन्समा चाहिँ माथि जाने सम्भावना नै बढी देखिन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङमा अलिकति नजिकै रेसिस्टेन्ट लेभल छ। म्यानुफ्याक्चरिङ धेरै समयदेखि यो एरियामा साइडवेज भइरहेको हुनाले, साइडवेज गइरहेको हुनाले अब जाँदै गर्दा चाहिँ अलिकति माथि जाने सम्भावना हुन्छ र तपाईँको पहिलाको हाईसम्म पुग्दा पनि लगभग 1500 अङ्कले चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्स बढ्ने सम्भावना भएको हुनाले म्यानुफ्याक्चरिङमा चाहिँ एकदम पोजिटिभ तरिकाले हेर्नु होला। म्यानुफ्याक्चरिङ मजासँग जाने सम्भावना छ र माथि माथि जाँदा चाहिँ एकदम राम्रोसँग जाने सम्भावना चाहिँ देखिन्छ म्यानुफ्याक्चरिङ। अब हाइड्रो हेर्नुहुन्छ भने हाइड्रो के देखिन्छ त भन्दाखेरि हाइड्रोमा नि एकदम पोजिटिभ देखिन्छ। हाइड्रोमा पोजिटिभ देखिन्छ र हाइड्रोको अब रेसिस्टेन्ट लेभल 3688 हुन्छ। 3688सम्म पुग्ने देखिन्छ र त्योभन्दा माथि गएको खण्डमा चाहिँ 3882सम्म पुग्ने देखिन्छ र हाइड्रो एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभलमा देखिन्छ। हिजो र आज नै ह्यामर क्यान्डल बनेको छ र यो रेसिस्टेन्ट लेभललाई पार गरेको खण्डमा यहाँसम्म पुग्न सक्ने चाहिँ देखिन्छ र जहाँसम्म लाग्छ हाइड्रो पावर इन्डेक्स यहाँसम्म पुग्छ। यो जुन अप ट्रेन्डको ट्रेन्ड लाइन छ त्यसलाई चाहिँ टच गरेर मात्र झर्छ, झऱ्यो भने पनि भन्ने चाहिँ देखिन्छ अथवा त्योभन्दा माथि जान नै सक्छ भन्ने देखिन्छ र पुरानो हाई जुन 3882को हाईलाई नै ब्रेकआउट गरेर जाने सम्भावना पनि अलिकति बढी देखिन्छ अहिले चाहिँ हाइड्रो पावरमा, किनभने हाइड्रो पावरको भोल्युम सहित राम्रो कारोबार भइरहेको हुनाले हाइड्रो पावरमा अलिकति मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। होटल एन्ड टुरिज्म हेर्नुहुन्छ भने के छ भन्दाखेरि होटल एन्ड टुरिज्ममा पनि तपाईँको एउटा चाहिँ राम्रो बढ्ने सम्भावना देखिन्छ। 6000 लगभग 500 अङ्कले चाहिँ बढ्ने देखिन्छ। 7141मा रेसिस्टेन्ट लेभल छ भने 6346मा चाहिँ सपोर्ट लेभल रहेको देखिन्छ। होटल इन्डेक्स पनि बढ्ने नै देखिन्छ। अदर इन्डेक्स हेर्नुहुन्छ भने अदर इन्डेक्स के देखिन्छ त भन्दाखेरि अदर इन्डेक्स साइडवेज गइरहेको देख्न सकिन्छ। अदर इन्डेक्स केही समय साइडवेज नै जान सक्छ। अनि अब बाँकी रह्यो कुन? बाँकी रह्यो इन्भेस्टमेन्ट इन्डेक्स। इन्भेस्टमेन्ट इन्डेक्समा अलिकति पोजिटिभ माहौल देखिएको छैन अहिले। यो चाहिँ फेरि एकचोटि घटेर यो 97को लेभलसम्म आउने सम्भावना देखिन्छ र त्यहाँ आइसकेपछि चाहिँ बढेर जाने सम्भावना हुन्छ कि यो सबै लेभललाई ब्रेकआउट दियो भने चाहिँ इन्भेस्टमेन्ट सेक्टरको जुन लार्ज क्यापवाला एचआइडिसिएल र निफ्रा बाँकी बस्छ ती स्टकहरू किन्दा चाहिँ बढी कमाइने चाहिँ देखिन्छ। ट्रेडिङलाई हेर्नुहुन्छ भने ट्रेडिङको पनि एकदम डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेको छ, तर आज ट्रेडिङ इन्डेक्स अलिकति मजासँग घटेको छ। ट्रेडिङ इन्डेक्समा दुईटा मात्रै स्टक रहेको हुनाले ट्रेडिङमा त्यस्तो विधि खासै माहौल राम्रो देखिँदैन, देखिएको छैन। र स्टक चुज गर्दै गर्दा चाहिँ अब सस्तो राम्रो, सस्तो राम्रो अलिकति लो क्यापवाला स्टक चुज गर्दा चाहिँ बढी कमाउन सक्ने देखिन्छ र लो क्यापवाला स्टकहरू चाहिँ धेरै माथि पुगिसकेको हुनाले सस्तो लो क्याप हेर्दाखेरि चाहिँ त्यो कम्पनीबाट चाहिँ बढी मुनाफा आर्जन गर्न सक्ने चाहिँ सम्भावना देखिएको हुनाले त्यस्ता कम्पनीतिर ध्यान दिनु होला भन्दै आजको भिडियोलाई मैले यहीँ बिट मारेँ। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thank you so much.